नेपालमा हरेक दिन झन्डै 70 जना मानिसहरू वायु प्रदूषणको कारणले मरिरहेका छन्। अझै पनि हामीहरू यसलाई धुवाँ धुलो त हो भनेर हेरचाकराई गरिरहेका छौँ। मार्च 2026मा काठमाडौँ विश्वको नम्बर 1 पोल्युटेड सहर भयो। त्यो यो वर्षको कुरा मात्रै होइन, काठमाडौँ जाडो महिनामा सधैँ नम्बर 1मा आउने गर्दछ। AQI 200 पुगेको थियो। PM 2.5 WHO को नर्मल रेन्जभन्दा 20देखि 25 गुणा माथि थियो। आउनुहोस् साथीहरू, आजको यस भिडियो मार्फत AQI के हो, PM 2.5 के हो, PM 10 के हो, नेपालमा कुन कुन ठाउँमा यिनीहरू मेजर गरिरहेका छन् र नेपालमा वायु प्रदूषणको अवस्था कस्तो छ भनेर डिटेलली बुझ्ने कोसिस गरौँ। AQI भनेको एयर क्वालिटी इन्डेक्स हो। यो एउटा स्केल हो जसले हावाको गुणस्तर कस्तो छ भनेर देखाउने गर्दछ। स्क्रिनमा WHO को एयर क्वालिटी इन्डेक्सको गाइडलाइन छ, जसमा तपाईँहरूले खासै केही पनि याद राख्नु पर्दैन। यति कुन कलरले केलाई इन्डिकेट गरेको छ भन्ने बुझे पुग्छ। हरियो कलरले गुडलाई इन्डिकेट गरेको छ, त्यसै गरेर रातो कलरले अनहेल्दीलाई इन्डिकेट गरेको छ, त्यसै गरेर पर्पलले भेरी अनहेल्दी अर्थात् हेजार्डस ग्रुपलाई पर्पल कलरले देखाएको छ। त्यसै गरेर अब बुझौँ PM भनेको के हो। PM भनेको पार्टिकुलेट म्याटर हो। यसलाई मेजरली दुई भागमा बाँडेको छ। एउटा छ PM 2.5 र अर्को छ PM 10। 2.5 माइक्रोमिटरभन्दा सानो साइज भएकोलाई PM 2.5 भनिन्छ। यसलाई नर्मल्ली बुझ्नुपर्दा हाम्रो कपालभन्दा 30 गुणा सानो पार्टिकलहरू चाहिँ PM 2.5 हुन्। त्यसै गरी 10 माइक्रोमिटरभन्दा सानो साइज भएका कणहरूलाई PM 10 भनिन्छ। जो सामान्य हामी धुवाँ धुलोहरू देखिरहेका हुन्छौँ, यो चाहिँ PM 10 भित्र पर्ने गर्दछ। WHO को एयर क्वालिटी गाइडलाइन अनुसारले PM 2.5 को एनुअलको नर्मल लिमिट छ 5, त्यसै गरी 24 आवरको नर्मल लिमिट छ 15 र PM 10 को एनुअलको नर्मल लिमिट छ 15 र 24 आवरको लिमिट छ 45। तपाईँहरूलाई यी सुनिरहँदा कस्तो अप्ठ्यारो रहेछ एयर क्वालिटी हेर्न जस्तो लागिरह होला। यो बेसिक कुरा मात्रै हो। यदि वेबसाइटमा जानुभयो भनेपछि वेबसाइटले आफैले भनिदिन्छ हावाको गुणस्तर कस्तो छ भनेर। उदाहरणको लागि कुनै ब्राउजरमा गएर एयर क्वालिटी इन्डेक्स नेपाल अर्थात् AQI Nepal search गर्नुहोला। त्यसपछि तपाईँको अगाडि थुप्रै वेबसाइटहरू देखिन्छ। त्यो मध्ये पहिलो वेबसाइटमा क्लिक गर्नुहोला। एयर क्वालिटी नेपाल भनेर तपाईँहरूको अगाडि एउटा नक्सा देखिन्छ, जसमा नेपालमा भएको सबै सेन्सरहरूको रिडिङ देखाइरहेको हुन्छ। त्यसपछि तपाईँ आफू जुन ठाउँमा बस्नुहुन्छ त्यही ठाउँको क्लिक गर्नुहोला र हेर्नुहोला त्यहाँको कस्तो छ भनेर। मैले उदाहरणको लागि धनगढी सिलेक्ट गरेको छु। अब तपाईँहरू यता स्क्रिनमा देख्न सक्नुहुन्छ कस्तो कलर छ। यो कलर भनेको हरियोभन्दा अरू कलर छ भनेपछि त्यहाँको हावाको गुणस्तर एबनर्मल छ। अब तपाईँहरू सजिलै आफ्नो ठाउँको हावाको गुणस्तर कस्तो छ भनेर हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई अझै डिप हेर्नु छ भनेपछि त्यहाँ भएको PMको रेन्ज कति छ अनि WHO को गाइडलाइन मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु लिङ्क, त्यहाँ गएर गाइडलाइनभन्दा यति माथि छ भनेर तपाईँहरू हेर्न सक्नुहुन्छ। नेपालमा एयर क्वालिटी मोनिटरिङ नेटवर्क अझै पनि लिमिटेड छ। डिपार्टमेन्ट अफ इन्भाइरोमेन्टले नेपालभरिमा 20भन्दा बढी अफिसियल स्टेसन जडान गरेको छ, जसमध्ये 23वटा त काठमाडौँ भ्यालीमा मात्रै छन्। केही रिसर्चरहरूले तराईमा लो कस्ट सेन्सर जडान गरे, जसको नतिजा स्वरूप तराईको रिडिङ काठमाडौँभन्दा पनि खराब आयो।
आउने बेला आफूले सेन्सर बोकेर आएँ। आफ्नै पर्सनली नै मैले एउटा इन्डोर र आउटडोर सेन्सर वहीँको आफ्नो मेरो PhD ल्याबमा क्यालिब्रेट गरेर यहाँ लिएर आएँ। अनि म 8 वर्षपछि घर गएको थिएँ, धेरै भयो थियो म घर नगएको। अटोमा चाहिँ धनगढी एयरपोर्टबाट चाहिँ घर जाने बेला अटो लिएर जाने बेला वरिपरि हेर्छु, भिजिबिलिटी 2.5-3 किलोमिटर पनि पुग्दैन हुन्छ नि, 1.5-2 किलोमिटर मात्रै छ। प्रदूषण टन्नै छ जस्तो लाग्यो। सास फेरिरहेको छु, धुवाँ नै धुवाँ गनाइरहेको छु। त्यत्रो 27 किलोमिटर अटोमा गएँ, धुवाँ नै धुवाँ आइरहेको छ। मैले त यसमा त व्यापक प्रदूषण छ जस्तो। तर वरिपरि अब बुवासित कुरा गरेँ, वरिपरिको अङ्कलहरूसित, आन्टीहरूसित, साथीहरूसित, सबैसित कुरा गर्ने बेला उनीहरूलाई चाहिँ के लागिरहेको छ भनेपछि, होइन होइन, प्रदूषण त काठमाडौँ जस्तो ठुलो सहरमा होला, बरु धनगढीमा होला, यहाँ हाम्रो गाउँ जस्तो ठाउँ, वरिपरि सबै खेतको फाँटै फाँट हो, रुखै रुख हो, यहाँ कहाँ प्रदूषण हुन्छ? तर मैले सेन्सर राखेँ घरमा। अनि 2 हप्तादेखि त्यसको डेटा हेरिरहेको छु, कन्सिस्टेन्टली काठमाडौँभन्दा 1.5देखि 2 गुणा बढी रिडिङ दिइरहेको छ।
1.5देखि 2 गुणा?
अँ, PMको रिडिङहरू।
झन् काठमाडौँ अलिअलि पहेँलो हरियो भएको पोइन्टमा पनि रातो पर्पलमा आइरहेछ कि त्यो।
यदि काठमाडौँमा मोडरेट देखाइरहेको छ भने तराईमा भेरी अनहेल्दी वा हेजार्डससम्म देखाइरहेको थियो। तर यो कुरा न्युज र मिडियामा आएन, किनभने ती सेन्सरहरू नेपालको अफिसियल सेन्सरहरू होइन। यो त भयो पुरै नेपालको कुरा। एयर क्वालिटी लाइफ इन्डेक्सका अनुसार काठमाडौँका मानिसहरूको आयु औसतमा करिब 3.5 वर्षले घटेको छ। तर तराई क्षेत्रमा हेर्नुहुन्छ भने प्रदूषणको स्तर अझै बढिरहेको छ। त्यहाँका मानिसहरूको आयु 6.8 वर्षले घटिसकेको छ, जबकि टब्याको र हाई ब्लड प्रेसर जस्ता रिस्क फ्याक्टरले मानिसको आयु 2.8देखि 1.7 वर्षसम्म मात्रै घट्ने गर्दछ। अब आफै सोच्नुहोस् त, वायु प्रदूषण कति खतरनाक होला। वर्ल्ड ब्याङ्कको Toward Clean Air in Nepal 2025को report अनुसारले वायु प्रदूषणले नेपालको जिडिपीमा 6% प्रत्येक वर्ष क्षति पुर्याइरहेको छ। काठमाडौँ विश्वको नम्बर 1 पोल्युटेड सहरमा आइरहेको हुन्छ। काठमाडौँका मानिसहरूभन्दा पनि तराईका मानिसहरूको आयु डबलले कम भइसकेको छ। यस्तो किन भएको होला, के लाग्छ तपाईँलाई?
सो काठमाडौँ एकदमै पल्युटेड होला र नर्मली पनि ऱ्याङ्किङहरू कसरी हुन्छ? लाइक मोस्ट पल्युटेड सिटीको ऱ्याङ्किङमा किन काठमाडौँ आउँछ जहिले पनि?
किनभने काठमाडौँको डेटा
काठमाडौँ डेटा भएर मात्र, उता चेक गरेको छैन।
चेकै सेन्सरै छैन। अहिले जस्तै आइक्यू एयर खोज्यो भने धनगढीतिर जुम गर्नु भने पोइन्टै छैन कि डेटा पोइन्ट।
अब सुरुमा बुझौँ काठमाडौँको पोल्युसनको बारेमा। काठमाडौँ उपत्यका एउटा सुन्दर ठाउँ, चारैतिर पहाड भएको, बिचमा एउटा सहर। यही भूगोल नै यसको दुश्मन हो। इन्भाइरोमेन्ट स्पेसलिस्टहरू यसलाई बेसिन इफेक्ट भन्ने गर्दछ। तपाईँहरू एउटा कचौरीलाई कल्पना गर्नुहोस् र त्यो कचौरीभित्र धुवाँ राखिदिनुहोस् र माथिबाट ढक्कन लगाइदिनुहोस्। त्यो धुवाँ कहीँ बाहिर निस्किन पाउँछ? पाउँदैन। ठ्याक्क यही काठमाडौँ भ्यालीमा भइरहेको छ। हिउँदको महिनामा हावा चिसो हुन्छ र माथिल्लो तहको हावा तातो हुन्छ, जसले एउटा ढक्कन जस्तो काम गर्ने गर्दछ। त्यसपछि जुन पोल्युटेन्टहरू काठमाडौँ भ्यालीभित्र छ, त्यो कहीँ पनि निस्किन पाउँदैन। यसलाई भनिन्छ टेम्परेचर इन्भर्जन। त्यसैले काठमाडौँ जाडो महिनामा मात्रै विश्वको नम्बर 1 पोल्युटेड सहरमा पर्ने गर्दछ। यो त भयो काठमाडौँको कुरा। तपाईँलाई लागिरहेको होला कि तराई त फ्ल्याट छ, वरिपरि पहाड पनि छैन, त्यहाँ यस्तो पोल्युसन कसरी होला? तराईको कुरा अलि भिन्नै छ। तराईमा इन्डियादेखि पोल्युटेन्टहरू आउने गर्दछ। जुन इन्डियामा प्रड्युस भएका छन्, उनीहरू इन्डियादेखि नेपालमा सरेर आउँछन् र एउटा माथि बाक्लो लेयर बनाउँछन्। इन्डियाबाट आउने पोल्युटेन्टले तराईको PM 2.5को 2/3 भाग ओगटेका छन्। नेपालको सबैभन्दा बढी इँटाभट्टीहरू तराईमा छन्। स्याटेलाइट डाटाको अनुसार 2019देखि 2021सम्म सबैभन्दा बढी नाइट्रोजन डाइअक्साइड उत्पादन तराई क्षेत्रमा भएको थियो। तराईको लुम्बिनी, बुटोल, धनगढी, महेन्द्रनगर, महोत्तरी, सर्लाही, रौतहट, धनुषा, बारा यी जिल्लाहरूमा एकदमै बढी एयर पोल्युसन भइरहेको छ। तराईको हावा धेरै दिनहरूमा काठमाडौँसँग बराबर अथवा काठमाडौँभन्दा पनि बढी प्रदूषित हुने गरेको छ। तर यो कुरा न कुनै मिडियामा आउँछ, न कसैले काहीँ केही भनिरहनै हुन्छन्। नमस्ते रिसर्चको अनुसार काठमाडौँमा जति गाडीहरू छन्, उनीहरूको एक्चुअल डाटा नै नभएको भेटाएको थियो। यी गाडीहरूले 47% पोल्युसनमा कन्ट्रिब्युट गरिरहेका छन्। 2025को वाइल्ड फायरको सिजनमा काठमाडौँको PM 2.5को भ्यालु WHOको सेफ लिमिटभन्दा 20देखि 30 गुणा बढी थियो। काठमाडौँमा एयर पोल्युसन जाडोको समयमा मात्रै हुँदैन, त्यहाँ सधैँ नै पोल्युसन भइ नै राख्छ। जाडोको समयमा जो बेसिन इफेक्ट थियो, बेसिन इफेक्टले गर्दाखेरि पोल्युसन बढी देखिने मात्रै हो। अरू बेला पनि त्यहाँ पोल्युसन धेरै नै हुने गर्दछ। हेल्थ इफेक्ट इन्स्टिट्युटको तथ्य अनुसार नेपालको 98% अर्थात् 98% जनसङ्ख्याहरू WHOको सेफ लिमिटभन्दा बढी PM 2.5मा सास फेरिरहेका छन्। अब यो तथ्य सुन्दा तपाईँहरूलाई सामान्य जस्तो लागिरह होला, 98% जनसङ्ख्या यही हावामा सास फेर्दैछ, कसैलाई केही पनि भए देखिरहेको छैन, त्यस्तो लागिरह होला तपाईँलाई। यदि तपाईँ PM 10मा सास फेरिराख्नु भएको छ भनेपछि तपाईँलाई खासै अप्ठ्यारो हुँदैन। PM 10 हाम्रो नाक र घाँटीसम्म मात्रै पुग्ने गर्दछ। यदि तपाईँ PM 2.5मा एक्सपोज हुनु भएको छ भनेपछि तपाईँ एकदमै जोखिममा हुनुहुन्छ। PM 2.5 कपालभन्दा 30 गुणा सानो हुन्छ। त्यो सिधै हाम्रो फोक्सोमा पुग्छ। फोक्सोमा पुगेपछि त्यो हाम्रो रगतमा आउँछ, रगतबाट मुटुमा पुग्छ र मुटुबाट दिमागमा पुग्छ। सामान्यतया अन्य कुराहरू दिमागमा पुग्न सक्दैन। त्यहाँ ब्लड ब्रेन ब्यारियर अर्थात् बिबिबीले दिमागलाई बचाएर राखेको हुन्छ। PM2.5 यति सानो हुन्छ कि ब्लड ब्रेन ब्यारियरले पनि रोक्न सक्दैन। यदि PM2.5 हाम्रो दिमागमा पुग्यो र दिमागमा केही क्षति गर्यो भने त्यो क्षति इरिभर्सिबल हुन्छ, अर्थात् जे क्षति गर्यो त्यो क्षति फेरि निकै हुन सक्दैन। यदि आमा गर्भवती भएको बेला एयर पोल्युसन भएको ठाउँमा जानुभयो भने जुन बच्चा छ पेटमा, बच्चाको दिमागमा असर पर्ने गर्दछ। अटिजम र ब्रेन इन्फ्लामेसन जस्तो रोगहरू देखिने गर्दछ। यदि तपाईँहरू अटिजमको केस हेर्नुहुन्छ भने प्राय जस्तो सहरतिर बढी भेटिरहेछ, अर्थात् जुन ठाउँमा बढी धुवाँ पोल्युसन छ त्यो ठाउँमा अटिजम भेटिरहेको छ। यदि युवा हुनुहुन्छ भने memory loss, COPD, asthma, brain stroke, hypertension, cancer लगायत अन्य रोगहरूको जोखिम बढ्न जान्छ। ब्रेकली अर्थको अनुसार यदि हामीहरू 22 microgram per meter cube PM2.5मा expose भएको छौँ भने हामीले दिनमा एक चुरोट खा बराबरको त्यसले हानि गर्दछ। यदि हामीहरू 150मा एक्सपोज भएको छौँ भने त्यसले 7वटा चुरोट खाए बराबर हानि गर्दछ। यदि हामीहरू 300मा एक्सपोज भएको छौँ भने त्यसले दिनमा 15 चुरोट खाए जतिको क्षति गर्ने गर्दछ। यदि कोही मान्छे एयर पोल्युसन भएको ठाउँमा छ र त्यहाँ चुरोट खान्छ भनेपछि यी दुवैको खतरा डबल हुँदैन, यी दुवैको खतरा मल्टिप्लाई हुन जान्छ। यदि तपाईँ म त घरमा छु, म त सुरक्षित छु सोच्नुहुन्छ भने त्यो सरासर गलत हो। बाहिरभन्दा पनि बढी जोखिम घरभित्र हुने गर्दछ। घरभित्र बाहिरभन्दा 2 देखि 4 गुणा बढी हानि पुगाइरहेको छ। घरमा खाना पकाउनको लागि ग्यास सिलिन्डर बाल्दा नाइट्रोजन डाइअक्साइड, ओजन लगायत अन्य थुप्रै ग्यासहरू निस्किने गर्दछन्। यदि त्यो सँगसँगै तपाईँले रुममा रुम फ्रेसनर प्रयोग गर्नुभयो, मैनबत्तीहरू बाल्नुभयो भने एउटा खतरनाक केमिकल सब्सटान्स बन्छ। विश्वमा इन्डोर पोल्युसनबाट 3 मिलियनभन्दा बढी मानिसहरू मरिरहेका छन्। योबाट बच्नको लागि क्रस भेन्टिलेसन चाहिन्छ। क्रस भेन्टिलेसन मतलब र ढोका एक आपसमा ठ्याक्कै उल्टा हुनुपर्दछ। यदि घरमा खाना पकाउनु भयो भने 1 देखि 2 घन्टासम्म झ्याल र ढोका खुल्लै छोड्नुपर्ने हुन्छ र घरबाट बाहिर निस्किँदा त्यहाँको हावाको गुणस्तर कस्तो छ त्यो अनुसारले K95 र KN95 mask प्रयोग गर्नुपर्दछ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका असिस्टेन्ट प्रोफेसर ओम प्रकाश काफ्ले सर भन्नुहुन्छ, हामीहरूले वायु प्रदूषणबाट बच्नको लागि बहुआयामिक उपायहरू अपनाउनुपर्छ, एउटा उपाय अपनाएर काम लाग्नेवाला छैन भनेर भन्नुहुन्छ। र सरले भन्नुहुन्छ, हामीहरूले विद्युतीय गाडीहरूको प्रयोग गर्नुपर्दछ, जसबाट धुवाँ कम निस्किन्छ र हामीलाई कम हानि हुने गर्दछ। त्यो सँगसँगै हामीहरूले जुन कर कारखाना र इँटा भट्टीहरू छन् त्यहाँ चाहिँ फिल्टरको प्रयोग गर्नुपर्दछ। जुन त्यहाँबाट धुवाँ बाहिर निस्किन्छ त्यो धुवाँलाई हामीले फिल्टर प्रयोग गरेर केही हदसम्म वायु प्रदूषण रोक्न सक्दछौँ। त्यो सँगसँगै हामीहरूले वृक्षारोपणमा पनि विशेष ध्यान दिनुपर्दछ। र गिरियाडिक्की ल्याबले बनाएको एउटा डिभाइस जसले गाडीबाट आउने धुवाँलाई इङ्कमा कन्भर्ट गर्दछ। यदि सरकारले नेपालमा भित्राउन सके र कर कारखाना, इँटाभट्टी, गाडीहरूमा त्यो डिभाइस जोड्न सक्यौँ भनेपछि हामीहरूको एयर पोल्युसन त कन्ट्रोल हुन्छ, त्यो सँगसँगै हामी नाफा पनि आर्जन गर्न सक्दछौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु होला र वायु प्रदूषणबाट बच्नको लागि यो भिडियोलाई आफ्नो साथीभाइ परिवारजनसँग सेयर पनि गरिदिनु होला र यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।